अस्ति मैले दिपेन्द्र सरलाई चाहिँ क्वेसन गरेको थिएँ, सर तपाईँको यो फाइनेन्स चाहिँ बजार रातो हुँदा मात्रै दौडिन्छ, हरियो हुँदाखेरि लद्राक लुद्रुक सुत्छ, के हो चाहिँ मैले पनि बुझिनँ।
अनि परिवर्तन सरलाई गम्भीर आरोप छ है परिवर्तन सर।
तपाईँजी।
ओ बालुवा दाई भन्नुहोस् न हजुर, एलेक्स दाईको परिपूर्ति हजुरले गरिदिनु पर्छ है बालुवा दाई।
यस्तो
अब एलेक्स दाई जानुभयो फुटबल हेर्ने हो राति।
होइन, यस्तो होइन, हिजो दिनभरि चाहिँ जेएफएल जेएफएल भन्नुहुन्थ्यो, जेएफएल बढाम बढाम भन्नुहुन्थ्यो, अनि हिजो नि बढ्यो नि त, आज नि बढ्यो।
कसले कसले भन्यो EFL?
JFL भनेर त दिपेन्द्र सरले भन्नु त, मेरो कति कुरो मैले मेरो कानले सुनेको कुरो भन्न मिल्दैन।
गोर्खा फाइनेन्स भनेको?
जे।
ए जे जानकी भनेको?
हजुर हजुर।
ए अब बढ्यो आफूहरू देख्नुहुन्थ्यो के अरे अब। होइन, त्यसले पनि 800 900 हजार त त्यसले पनि टच गर्छ। अब सबैलाई झुक्काएर टच गर्छ कि कतिखेर गर्छ कहाँ थाहा हुन्छ र, टच त गर्छ कि।
त्यस्तो डेभलपमेन्ट 2 दिन बढेपछि बढ्दै बढ्दैन। म तपाईँहरूलाई अघि भनिदिन्छु।
खै दाइ, तपाईँ मान्छे झेल्ली रहेछ यार। अब म आउन्न, तिमीहरूसँग बोल्दिनँ, भर्खरै भने
दाइ दाइ अहिले
म
जाने
त
भनिसकेँ नि, म चुरोट खाँदैछु त बार त। मैले तिमीलाई भनिसकेँ, डेभलपमेन्ट 2 बढेपछि बढ्दैन, त्यसपछि बढ्ने हाइड्रो पावर हो।
ए दाइ, हो दाइ, हो। दाइ डेभलपमेन्ट डेभलपमेन्ट।
हाइड्रो पावरको लो क्याप कम्पनी थाहा न, लो क्यापमा पनि तिम्रो 30 लाख माथि हो, 30 र 40 बिचको कम्पनीहरू बढ्छ। अब मिड क्याप कम्पनी बढ्छ जसको किता 30 लाखदेखि।
दाइ त्यो दाइ दाइ त्यो
दाइको कुरा सुन्न पहिला, त्यहाँ धेरै नबोले फेरि चापाको। मैले भनेको 30देखि 40 लाख किता भएको सेयर, 10देखि 15 लाख किता भएको सेयरहरू थियो नि। अब 30देखि 40 लाख भएको सेयरहरू कुन कुन छ कम्पनी, त्यही कम्पनी बढ्ने हो। कुन कुन छ हेर, आफै हेर, त्यो हेर्न सक्छौ तिमीले। 30देखि 40 लाख किता भएको भनेको कम्पनी हेर, त्यो कम्पनी 200 अब होइन 300 होइन मुनिको कम्पनी जुन किने पनि हुन्छ। तिमीले 300 मुनिको 30 लाख किता भएको सेयर, मेरो सुन न यार, 40 लाखदेखि मुनि 20 लाख माथि, 40 मुनि एउटा एभरेज भनिदिन्छु, 20 लाख मुनि पैसा कमाउनुको लागि भनिदिएको मैले, तिम्रो लागि भनेको होइन मैले, तँलाई सुन्नेलाई भनेको।
200को रेन्जमा त एउटा दाइ अझै त्योभन्दा सुन्नु न, त्योभन्दा अझै मुनि रहेछ के भने बढ्दैन त्यसो भए।
यार करोडभन्दा सेयर हाइड्रो पावरको कुन छ? मैले भनेको 40 लाख मुनि, मेरो कुरा सुन त, 40 माथिको मात्र सेयर किन्नु तपाईँहरू।
ए दाइ यार सुन्नु न यार, ल सुन्नु न पब्लिक। अनि 10 लाख किताभन्दा पब्लिक सेयर कम भएको हाइड्रो बढ्दैन त्यसो भए।
समाज अनि
मैले मिड भनिरहेको छु यत्रो तिमीलाई यहाँ तिमी भनेको एकदम मान्छेलाई बढिसक्यो त त्यो त 10 लाख मुनिको सेयर त कुनमा 500 मुनि एउटा देखाउ ल मलाई, तिम्रो 15 लाख किताब भएको 700 मुनि एउटा सेयर देखाउ ल।
यसलाई सरले भन्नुभएको छ त। अब समाज चाहिँ कसै त मर्च हुन्छ भनेर यसलाई सरले भन्नुभएको छ त।
मैले भनेको 40 लाखभन्दा मुनि 20 लाख माथिको सेयरहरू बढ्छ हाइड्रो पावरमा, मिड क्याप अब बढ्छ किनकि पालै पालो बढ्ने हो नि त। मिड क्याप भनेको 40 लाख भनेको तिम्रो कुन कुन छ कति छ, म पनि भोलि हेर्ने हो, मैले पनि भोलि किन्ने हो त।
दाइ मसँग एमइएचएल छ दाइ, मैले किनिसकेको।
त्यसको कति लाख किता छ मलाई के थाहा छ?
दाइ यो
2 करोड।
छैन दाइ, थोरै छ त्यो 30 लाख।
मलाई तिमीले एमइएचएल कति छ मलाई तिमीले भन्ने हो, म
हेलो।
दाइ यति
हेरिहाल्छु नि, तिमीले मलाई बताउनै पर्दैन।
म चाहिँ भोलिबाट दाइ म कुन ब्याङ्कमा अर्को खाता खोल्ने
हो त नि, त्यो बढ्छ कसलाई भन्नै पर्दैन। मिड क्याप अब हाइड्रो पावर भोलि बढ्छ, भोलिबाट बढ्छ ल हेर, बढेन भने मलाई भन ल।
त्यो त मलाई पनि थाहा छ दाइ, हाइड्रो पावर बढ्नलाई रेडी छ, मैले पनि देखिरहेको छु। तर चाहिँ
50 लाख किताबको के हुन्छ?
50 लाखको पनि नयाँ हाइड्रो भने बढ्ने सम्भावना अत्याधिक हुन्छ।
होइन, तपाईँको लकिङ पिरियड खुलेछैन भने बढ्छ त्यसको।
नयाँ नयाँ भनेको बिल्कुलै तपाईँको नयाँ हुनु पर्यो, अल टाइम हाई।
होइन
सरहरू माइक
मैले किन्छु।
खाने के गर्ने?
ल होइन, माइक्रो आउँदैन सर, अब आउनै दिन्नौँ हामी। हामीलाई मलाई यति घाटा भएको थियो सर, हाम्रो दुइटा गाडी डुबेको हो नि त, किन आउनु दिनु तपाईँहरूलाई?
यस्तो हो नि एलेक्स दाइ, माइक्रो किन्न पाएन भन्ने लगानीकर्तालाई नबढेको माइक्रो फाइनेन्समा लगानी गर्नुहोस् भन्न मिल्ने ठाउँ त अझै पनि त छ नि।
अब
घाटा लाग्यो 50-100 रुपियाँ घाटा खाने होला, नाफा भयो भने त इन्टु टू इन्टु टू हुने सम्भावना त छ त दाइ।
त्यो हाइक्याप छ, त्यो जाँदै जान्न त भाइ, हामी जाँदै जान्नु त त्यो हामी होइन। जब तिम्रो भनेको जब तपाईँको ट्रेडर काहीँ त्यो कम्पनी किन्दै कि त्यो कम्पनी जुन बढेन नि त्यो कम्पनी बढ्दै बढ्दैन, तिमीलाई थाहा छैन।
त्यो त थाहा छ दाइ,
भोलि र पर्सि करेक्सन आउँछ
नबढेको कम्पनी।
बढे पनि बढ्दैन त्यो त।
कि भोलि र पर्सि, भोलि र पर्सि करेक्सन।
बुल सिद्धिँदा नि बढ्दैन नबढेको कम्पनी स्योर एन्ड सर्ट हो त्यो कुरा। 100-150 यहाँबाट बढ्ला, त्यसपछिबाट त्यो बुल 5000 इन्डेक्स पुगे पनि त्यो बढ्दैन।
अनि यसले चाहिँ त्यो 23 लाख किता भएको हाइड्रो बढ्छै बढ्दैन त?
युज कति छ, रेट कति छ 23 लाखवालाको
कता गयो?
अनि त्यो हेर, त्यसलाई किताबको हाइट त 100% बढाइदिन्छु त अहिले। त्यो म लेखेर राख्नु, म भोलि हेर्छु होइन।
रेट कति छ भन्नु न पहिला, रेट कति छ?
अहिले भाइले भने उसले होइन लगिङ होइन, उसले हेरेकै नरहेछ तपाईँले।
365 रुपियाँ छ।
30 लाख किताब त
कस्तो
लगिङ खुला छ
छँदै छैन त्यो।
दाइ यार, एमएचएल मसँग छ दाइ।
23 लाख किताब भएको त 500 मुनि, 500 मुनि हुँदै हुन्न। 23 लाख किताब मात्र सेयर भएको कुनै पनि हाइड्रोवर 500 मुनि छैन।
ए किन यार दाइ यार, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
ए दाइ, 365 छ।
दोर्दी खोला 500 मुनि छैन? ए दोर्दी पनि 500 मुनि छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार दाइ यार?
ए
के अरे 16 लाख किता भएको दोल्तीमा 400 किन्ने कति छ?
23 लाख किता भएको श्वेतगङ्गा, 23 लाख किता भएको श्वेतगङ्गा 330मा छ, 500को कुरा।
होइन के, त्योभन्दा थोरै त दोल्तीको छ क्या, 400 किन्ने कति छ, 16 लाख किता।
तपाईँहरूलाई त्यो तपाईँहरूले के हेर्नुहुन्छ यार? श्वेतगङ्गा कति हो? 1 करोड 67 लाख हो सर त्यो त। 1 करोड 67 लाख किताब श्वेतगङ्गा नबढेको।
होइन नि, श्वेतगङ्गा लकिङवाला हो कहाँ?
दुर्दी
लकिङवाला कहाँ 1.5 वर्ष अझै बाँकी छ।
ए ठिक तपाईँहरूलाई सबै त्यो अर्कै, तपाईँहरूले हेर्न जानुहुन्न, हामीलाई सबै हेरिसकेर किन बढेन त्यो कुरा सोध्नु न हामीलाई।
आइपिओ
दाइ, त्यो 22 लाख।
श्वेतगङ्गा कति हो, वरुण कति हो भनेर सोध्नु त।
आएकै जम्मा
वरुण
आइपिओ आएकै जम्मा डेढ वर्ष भएछ, अनि कसरी त्यो सबै लकिङ खुले हुन्छ र?
दाइ, त्यो 22 लाख 50 हजार किता छ।
दुईटा लगिङ हुन्छ भाइ, एउटा प्रमोटरको लगिङ खोल्ने, एउटा
365।
एउटा स्थानीयको पनि हुन्छ दाइ, स्थानीयको दाइ।
एउटा तिम्रो भनेको तिम्रो गाउँपालिकादेखि लिएर हाम्रो जुन उसले लिएछ नि त्यसको लगिङ खोल्ने पिरियड धेरैको। अब हेर न, एचआरएलले हेर न तिम्रो कतिमा आउँछ।
ल ल ल, श्वेतगङ्गाको हेर्नु नि त।
एचआरएलले तिम्रो लगिङ पिरियड अब एक हप्तामा खुल्छ। एचआरएलको हेर है, यो जुन हाम्रो ऊ सबै उसले लिएछ त्यो एचआरएलको धेरैजनाको खुल्दैछ यसपालि कम्पनी, सर्वोत्तमको खुल्दैछ होइन।
होइन, सुन्नु न, श्वेतगङ्गाको चाहिँ कसरी?
अनि यो बेला यिनीहरूले मार्केट बढाउन खोजेको होइन। यतिकै म तिमीलाई हाकै भनिदिन्छु, मार्केट बढाउन खोजेको धेरैको लगिङ पिरियड यो एक महिनामा धेरैवटा मार्केटहरूको 6 महिना जुन बन्द गरेको त्यो मार्केट पिरियड खुल्दैछ। 6 महिना बन्द गरेको होइन, त्यो मार्केट पिरियड खुल्दैछ। त्यो मार्केट पिरियड खुल्दा तपाईँको प्रत्येक सेक्टरको 6 लाख 7 लाख किता सेयर बिक्रीमा आउँछ। बुझ्नु पुग्यो भन।
ए दाई, कम्तीमा श्वेतगङ्गा 1.5 वर्ष भयो।
किन मेरो कुरै बुझ्दैन यार तिमीले यार, तिमी भनेका तिमीहरू अबुझ आउँछ, किनकि असार मसान्त आयो, उनीहरूले आफ्नो हिसाब राम्रो बनाउनु छ, सबैलाई आफ्नो होइन दिनु छ। त्यो सब आइपिओमा किनेको, उनीहरूले आइपिओमा किनेको, उनीहरूलाई त अहिले अब सर्वोत्तम पनि अब होइन त्यो पनि बेच्नुले सबै सेक्टर बेच आएको जति लगभग सेक्टर अब आइपिओमा आउँदैछ, थाहा छैन भने तपाईँहरूले थाहा पाउनुपर्छ। त्यही भएर मार्केट किन अहिले राम्रोसँग बढ्नु पर्ने, किन बढ्न सकेन, हिजो घट्यो किन?
दाई, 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 तपाईँले श्वेतगङ्गा हेरेकै हुनुहुँदो रहेछ, किता नै हो।
अब
अनि ल रुल आइसकेपछिको रुल हो नि त दाई, 1.5 वर्ष भइसकेको
होइन, श्वेतगङ्गा बढाउन मैले गङ्गाको मात्रै कुरा गर्दैन, म कम्पनीको नाम लिन्न त कहिले पनि। मैले श्वेत गङ्गाको
होइन, कम्पनी किन भनेको भन्दा भित्रको पनि 330 रुपियाँभन्दा माथि छैन नि त, 500 त धेरै परको कुरा हो, 400 नै कहिल्यै छुन नसकेको हो नि त।
होइन, एचएल हजुरको 516 पुगिसक्यो, 516 एचएल किन्नु पनि लाख किता हो होइन। एमसिएचएल पुग्यो, मलाई थाहा छ। धेरै कम्पनी लोक्या कम्पनी उनीहरूको फन्डामेन्टल राम्रो छैन, ट्रेडरहरूले मात्र बढाएको सबै मलाई थाहा छैन होइन। मलाई थाहा छ, थाहा हुन्न। हामी यत्रो वर्ष भयो, हामी कहिलेको धेरैवटा कम्पनीहरूको हजुरको होइन, तपाईँहरूको जुन कम्पनीहरूले लिएको थिएँ, म्युचुअल फन्डहरूले चाहिँ उनीहरू दिन आउँदाखेरि मार्केटलाई एउटा ह्याम्पर गर्छ गर्छ गर्छ, त्यो दिन घट्छ मार्केट। किनकि म्युचुअल फन्डहरूलाई त हजुरको 300% फाइदा भइसक्यो, 300-400% फाइदा भइसकेछ होइन। 300-400% म्युचुअल फन्डले फाइदा गर्दा 6-7 लाख किता एक दिनमा सेयर बिक्री हुन्छ त हजुरको त्यो।
त्यहाँ कमेन्टमा हेरौँ न, त्यहाँ कमेन्टमा हेरौँ क्या, त्यहाँ डेटा त्यहाँ ट्याग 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 हेरौँ, त्यो भुग्ने भन्दा पनि त्यहाँ डेटा हालिदिएको छ, ट्याग ट्याग ट्याग।
दाइ सुन्नु, तपाईँकै पोखराको एचएचएलको पनि हालत हेर्नु होइन, 22 लाख किता मात्रै छ, लकिङ भित्रकै हो, 360 50 कतितिर दिँदैछ।
यहाँ पोखराको मेरै 1700 पुऱ्यायो त। मैले भनेन, विजयपुरको हाम्रै खोलाको अब कहाँ, अब भागवतीको कहाँ पुऱ्यायो भन्नु न, भगवतीको कहाँ पुऱ्यायो, हाम्रै विजयपुरको खोलाको होइन।
त्यो एचएचएलको चाहिँ मार्केटमा खेल्ने भनेको 14देखि 15 लाख मात्रै हो है।
मलाई थाहा छ नि त त्यो कुराहरू। अनि खेलाडी आउनु परेन कि?
यो सबै डिटेल दिएको छ नि दाइ श्वेत गङ्गाको, एकचोटि मेसेजमा हेर्नु त। अब यो मलाई मात्रै नथाहा पाएको होइन रहेछ नि त, सबै दुनियाँलाई थाहा रहेछ नि त यो कुरा त। अब यो हेर्दाखेरि
होइन, मैले त हेरेकै थिएन, तिमीले भनेर थाहा भएको मलाई।
मात्र
यसको
मलाई थाहा थिएन भाइ, मलाई थाहा थिएन है।
दाइ Alex दाइ, यसको एउटा Positive, Alex दाइ, यसको पोजिटिभ एउटा के कुरा पनि छ भन्दा नि, यो जम्मा 15% मात्रै लिस्टिङ गराएको हो क्या दाइ, आइपिओ जारी गरे हो क्या।
I'm sorry, I'm sorry, I'm sorry. ए भाइ, होइन, मैले भनेको कस्तो भने एउटा के हुन्छ भने आँखा लाग्नुपर्छ कम्पनीलाई होइन।
अब यो हिसाब
तिमीले आज भन्यौ, अब मलाई पिपिसिएलको नि आएको छ यहाँ अहिले होइन, धेरैको आएछ आँखा भनेको। अब कुन कम्पनीमा आँखा लगाउने भन्ने हो नि त।
पिपिसिएल काम छैन, पिपिसिएलको बगाएर अब कम्तीमा 3 वर्ष लाग्छ। पिपिसिएलको सब खतम बगाएर चिली।
आएको छ त नि सर, अब कहाँ लगानी गर्ने कहाँ हो भन्ने हो नि त। अब लगानी कहाँ गर्ने, श्वेतगङ्गा भन्यो भने भए हेर्छु, सबै हेर्छु, डिटेल हेर्छु होइन। अब को को छ प्रमोटर सेयरहरू हेर्छु, नाम हेर्छु होइन। हामीले त प्रमोटर सेयरहरू राम्रो भएको ठाउँमा लगानी गर्ने हो त।
सानिमामाई हाइड्रो पावर हो दाइ, यसको 85% चाहिँ सानिमा
भाइ त्यो छ हामीसँग सानिमा माईको त कुरै नगर, त्यो अस्ति नै एक दिन सानिमा माई हामीलाई थाहा छ सानिमा माई।
होइन दाइ, होइन दाइ, दाइ सानिमा माईको बच्चो हो के छोरो हो यो सानिमा माईको भन्न खोजे हो मैले।
होइन, तर यो हाइड्रो पावरको मैले श्वेतगङ्गा, श्वेत
सानिमा माई हाइड्रो पावरको 85% हो त्यसको
होइन, नाम भनेको श्वेतगङ्गा होइन नाम।
हो दाइ, हो एसजिएचसी।
मैले अहिलेसम्म नाम कस थाहै नहुने यार।
दाइ मसँग 300 किता थियो।
त्यो 300 के त भोलि म किनिदिउँला नि के भयो।
अब त्यो मैले बेच्ने भने हो र दाइ, यसलाई कम्तीमा 100 पोइन्ट आउँछ कि भनेर आश गरेर।
होइन होइन होइन, 300 किता त किन्दै किन्दैन भाइ, 3000 5000 20,000 किता किनौँला नि होइन। मैले भनेको चाहिँ अब कम्पनीको बारेमा हेरेकै छैन, थाहै छैन त मलाई। अब थाहा नभएको कुरा थाहा छैन भन्दा पनि तपाईँहरू अब थाहै छैन, केही थाहा छैन। यो कम्पनीको नाम त आज सुनेको मैले।
दाइ पर्सेन्ट हेर्नु न, जम्मा 15% मात्रै छ क्या लिस्टेड चाहिँ अनलकमा।
हो त नि, थाहा भएन नि त, कोही छिरेन नि त भाइ, थाहा हुन्न नि त। अब सबै कम्पनी अब कस्तो हुन्छ नि, आफ्नो कम्पनी खेलिरहेको हुन्छ, आफ्नो कम्पनीहरू मात्रै खेल्ने भन्ने हुन्छ त। अब कति कम्पनी त मतलबै हुन्न त, तपाईँको आफ्नो कम्पनी मात्रै खेलाऊँ भन्ने हुन्छ होइन। अब भोलि कुरा हुन्छ यसमा पनि ल।
त्यही त, यो के चिज रहेछ दाइ, यो बढ्दै बढ्दैन, जतिमा किनेको त्यतिमा डुलेको डुलै छ।
अब त्यो खेलेन, खेलाडी आएन नि तपाईँको, किन्ने मान्छे आएन, बेच्ने मान्छे आएन नि, कहाँबाट बढ्छ? किन्ने मान्छे पनि आउनु पर्यो, बेच्ने मान्छे पनि आउनु पर्यो नि, बल्ल बढ्छ। बुझ्नुभयो नि? अब भोलि हेर्छु म, भोलि मार्केटमा कति छ यसको, 316 भन्नुभएको थियो, अब भोलि हेरौँ म।
होइन दाइ, 334तिर छ क्यारे।
हो त नि, 334 भए पनि के भयो र? 15 लाख मात्रै किता 334मा छ भने त ठिकै छ त। भोलि भोलि सबै किनौँ।
होइन दाइ, 23 लाख किता हो, 15% चाहिँ हो, 15% चाहिँ।
अनि 23 लाख भए पनि ठिकै छ, 23 लाख धेरै ठुलो किता होइन।
यो कम्पनी मात्रै बढेन, के रहेछ भनेर दाइ बुझ्न खोजेको।
खेलाडी नलागेको हो यसको। अब सबै मैले हेरेको छैन सर यसको, अब के कम्पनी हेर्नुपर्ने छ नि त मैले।
खाने खोला के हो यो कम्पनी त्यस्तै टाइपको हो कि भनेर हेर्नुपर्ने छ। त्यो भएपछि भोलि
आइपिओ वाला हो दाइ हुन चाहिँ सबै कुरा त अब हाम्रो
सबै आइपिओ हो नि सर यार। तपाईँ अब मलाई आइपिओ त सबै आइपिओ हो नि त सर। पर्सि 841 कति छ एउटा आउँदैछ त 27 गते कति गते विदेशीलाई त खोलिसक्यो। अब के रिलायन्स स्पिनिङ मिलको आउँदैछ त कति छ अरे? अब सुरुमै बुक बिल्डिङ।
त्यो त हामीलाई भर्न पैसै पुग्दैन दाइ, त्यही भएर त्यसलाई चाहिँ खल्ली बल्ली नै गर्ने हो।
अब फेरि हामी किन्छौँ त, म तपाईँहरूले किनेको मैले छोडिदिन्छु, त्यो चाहिँ म किन्छु।
अब
म चाहिँ त्यो किन्नै पर्छ मलाई।
अब घोराइ चाहिँ घोराइ भरिएन।
मैले त्यो होइन होइन, मैले त किन्छु भाइ, होइन कस्तो ट्रेडै हो त, पक्का ट्रेडै हो। थोरै 1,70,000 50 किता अब हाल्न त हाल्छु, धेरै नै हाल्छु त्यसमा त म होइन, 50 किता भन्दा धेरै नै हाल्छु होइन।
त्यो अलि धेरै नै पर्न सक्छ दाइ, पर्नेलाई अलि धेरै नै पर्न सक्छ।
अब पर्ने कति किता होइन। तिम्रो कृषि औजार कम्पनी 1075 कहाँ छ? त्यसको बुक भ्यालु नि 95 रुपियाँ छ, 1075 पुगेछ त कहाँ हुन्छ यो?
हो।
कस्तो हुन्छ नि समाज 2900 पुग्नु पर्थ्यो हिजो, समाज भनेको 3400 पुऱ्याइदियो हिजो। हामीलाई सबै थाहा छ त समाजको बारेमा। हामीहरूलाई त तपाईँहरूलाई हामीले के सजेसन दिनु होला, कुन बेला कुन सेयर किन्नु भन्ने हामीले सजेसन दिनु।
दाइ किन्न त हुन्थ्यो, त्यतिको पुग्ने जस्तो देखिन्छ क्या।
होइन, त्यो नकिन्नु, त्यो त नकिन्नु, तपाईँहरूले किन्ने होइन होइन। मैले के
दाइ यार यो
एक महिना।
भन्छु भने फेरि 50 किता किन्नुपर्छ होइन।
एसडिएफसीमा त यार यस्तो देखियो यार दाइ यार, त्यो एउटैले त्यो किता एकुमुलेट गर्नै पारेनछ यार, कित्तै एकुमुलेसन नभएको
त्यो खेलाडीले एकुमुलेसन नगरेर हो, तर राम्रो छ त्यो।
एकैजनासँग छैन कि किता छर्रे, त्यही भएर त्यो एउटाले बढाए पनि अर्कोलाई त्यो घाटा हुने भएर त्यस्तो देखिन्छ यहाँ त। त्यो किता सबै एउटैले पाएको भए यो स्टक 500 तल पर्ने यार।
होइन, म भोलि हेर्छु, भोलि हेऱ्यो भने म कम्पनीबाट म भने एकुमुलेसन गरिदिउँला एकैछिन।
त्यही देखिन्छ कि दाइ, त्यही देखिसकेको छु मैले त। अनि त्यही भएर यो यहाँ ल्याङल्याङ गरेको।
जम्मा 23,89,000 किता छ यसको।
त्यो किता यही छ, फ्लोटिङ सेयर अझै कम हुन्छ, त्यसमा 1.5-2 लाख घटाम, 2.5-3 लाखै घटाम भनेपछि त्यो कर्नरिङ नभएको दुई तिनवटा ग्रुपसँग छ।
अनि तपाईँको यो सानिमा ग्रुपको
अब त्यो दुई तिन ग्रुपको सेयर एउटै ग्रुपसँग आउनु पर्यो।
प्रमोटर, सानिमा ग्रुपको प्रमोटर भएको हो।
होइन, हामीले किने नि भाइ
45 लाख किता छ सानिमा ग्रुपसँग होइन।
त्यही हो, त्यही हो, त्यही मैले बुझिहालेँ।
एकैचोटि, म एकै दिनै किन्दिनँ।
ए भाइ किन्न पाउनु पर्यो नि, कस्तो कुरा गर्नुहुन्छ यार।
होइन।
अनि भोलि बेच्नलाई बाहिर हुँदैन।
होइन सर, यो होइन सर, यो
अनि
होइन, किन्न भनेको भाइ होइन, कस्तो हुन्छ नि मार्केटमा तिमीले सर्किट भन्छौ त,
3000 4000 किता बेचेर राखिरहेको हुन्छ।
होइन, खेलाडी नलाएर हो, राम्रो तर राम्रो थियो।
किन्ने सर्किटमा हो, सर्किटमै हो त, किन्ने भनेकै सर्किटमा हो भाइ। अरू
यसको
यो तपाईँको 10,000, सुन्नु न, 10 रुपियाँ बढ्ने बित्तिकै 50-60 हजार किता बेच्न राखिरहेको हुन्छन्।
बेला त कितै पाइँदैन अब।
अनि कहाँ त्यो एकुमुलेसन नभएको भन्ने नै हुन्न नि।
किन्ने नै सर्किटमा हो नि साहबको भाइ, नत्र कितै पाउँदैन अहिले मार्केटमा।
होइन, यसको रेभेन्यू चाहिँ राम्रो छ है। 30 तपाईँको थर्ड क्वार्टरसम्म हेर्दा छ होइन। अलिकति यसको छ, त्यही भएर हो, नत्र यसको रेभेन्यू सेलिङ छ है इलेक्ट्रिसिटी।
होइन, हेरौँ भोलि, हेरौँ भोलिको मार्केट हेरौँ भोलि मार्केट अब कति पर्सेन्टले।
खेलाडीको आँखामा नपरेर हो, खेलाडीले पायो भने यो के भने 500 प्लस पुग्ने स्टक चाहिँ हो।
त्यस्तो हुनु त सर, खेलाडीको आँखामा परेको हुन्छ सबै स्क्रिप्ट, तपाईँहरूले त्यो कुरा बुझ्नु भयो क्या हुन्न।
परेको हुन्छ, कर्नरिङ नभएको हो कि पैसा त अगाडि आएको कम्पनी आयो एउटैसँग कर्नरिङ नभएको भनेर बुझ्नुपर्छ।
त्यो त खेलाडी।
जस्तो
त्यस्तो होइन सर।
तपाईँसँग 5 लाख 3 लाख किता भयो।
ए तपाईँको प्लेयर भनेको खेलाडीले सर दुई आठजना खेलाडीले खेलाउन मिल्छ 23 लाख किताब भनेको तपाईँको चारजना भए पुग्छ।
खै त्यस्तो देखिन्छ हेर्दाखेरि चाहिँ त्यो केहीसँग एकुमुलेसन नभएर
त्यही हो कि त्यही हो, एउटैसँग एकुमुलेट भएको होइन, कुन दिनबाट एकुमुलेट भएर अस्तिको हाई ब्रेक गर्छ नि, त्यसपछि बल्ल किन्दाखेरि चाहिँ
एकुमुलेट भयो भने चाहिँ राम्रो बढ्छ।
एकुमुलेसन नगरौँ, एकुमुलेसनै भएको।
त्यही हो कि दाइ, एउटैसँग भएको भए यसले 50 किन्थ्यो अनि त्यहाँ तल ल्याउँथ्यो।
अथवा 500 त छुवाएर तल ल्याउँथ्यो।
दाइले त आज थाहा पाएँ, बल्ल आज थाहा पाएको मैले, तिमीहरूले भनेर आज थाहा पाएँ म।
रेभेन्यू
यार मलाई नि भोलि किन्नु पर्दा 2-4 हजार किता भनेर यस्तो हेर्दा त्यहीदेखि चाहिँ।
सुन्नु न एलेक्स दाई, यसको राम्रो पोइन्ट भनेको नि जम्मा 15% मात्रै लिस्टिङ छ के दाई। त्यो अचम्म हुँदा हुँदै पनि के खेलाडीले देख्दै नदेखेको त पक्कै होइन के दाई।
ए भाइ यार, 1.5 वर्ष अगाडि कुन सेक्टर चल्छ भन्ने कसैलाई थाहा थिएन। अहिले 81 चाहिँ लो क्याप चल्न लाग्यो है। त्यसपछि एउटा खेलाडीले पनि त्यो जसले एकुमुलेट गर्यो त्यसको किता अर्कोलाई चाहिएछ, जसले बजार चलाउन सक्छ। बजार चलाउन नसक्नेको हातमा किता गएपछि के गर्ने?
कुन कम्पनीको कुरा हो?
जोसँग मनी मसल छ उसँग किता छैन, जोसँग किता छ उसँग मनी मसल छैन, अनि बढ्दैन।
कुन कम्पनी हो? नन लाइफको हो?
भएको चाहिँ त्यस्तो हो।
कुरा त त्यही हो त नि।
गङ्गा हाइड्रो पावर।
त्यसको कुरा गर्नु भएको कुनको हो?
होइन, हाइड्रो पावर हो कि
श्वेत गङ्गाको हो, श्वेत गङ्गा।
होइन, अरू पनि छ त्यसको 10-20 रुपियाँ तल माथि त अरू हाइड्रो पनि छ, त्यही मात्र एउटा
तर यति थोरै किता होइन, यति थोरै कितामा चाहिँ छैन दाइ, किन भन्दा जम्मा 15% भइकन पनि र सञ्चालनमा आइसकेको कम्पनी भनेर किने हो होइन।
होइन। किता मात्रै थोरै भएर हुँदैन कि एकुमुलेसन हुनुपर्छ कि, कस्तो कुरा नबुझेको यार।
त्यो ठिक हो, तर यसको इन्कम चाहिँ जुन छ नि, नम्बर अफ सेयरको रेसियो निकाल्ने हो भने इन्कम चाहिँ राम्रो छ भन्नु खोजेको कि यो लेभलको इन्कममा
होइन, तपाईँहरूलाई के हुन्छ भने तपाईँहरूले किन्नुभएको कम्पनी किन बढेन भन्ने हुन्छ त, कस्तो हुन्छ? म एउटा हजुरलाई लागेँ भन्ने छु, तपाईँहरूसँग किता छ होइन, त्यो किता किन्नुभयो, तपाईँहरूले सोचेर किन्नु होला, तर खेलाडी आइदिएन त्यो कितामा अनि बढेन होइन।
यो लेभलको इन्कम
अनि मैले किनेको कम्पनी बढ्दैन, अरूले किनेको कम्पनी किन बढ्छ भन्ने हुन्छ त हजुरको।
भएकै
जहाँ खेलाडी हुन्छ त्यो किताब बढ्छ एउटा मार्केटमा, त्यही हो। मैले 630 थियो साधारण लघुवित्त, अनि लो क्याप थियो एकदम, त्यति हाई क्याप होइन। अनि साधना किनौँ न त साथीभाइ भने होइन, अनि किनियो हामीले थोरै होइन।
दाइ, तपाईँ त्यो समाजमा आफ्नो उसमा चाहिँ गर्दा के?
होइन, मेरो तपाईँको इतिहास मैले बताएको। अनि साधना किन्यो त हामीले 630बाट हामीले किन्दै गयो किन्दै गयो, 780सम्म किनियो। 780सम्म त हानेको छ होइन, तपाईँहरूले किनेकै होइन, मैले भन्ने नि 780सम्म हामीले आफै किन्यो। 780 पछि हामीले किन्नै परेन त, 930 पुग्यो, 1030 पुग्यो होइन, 1220 पुग्यो।
हले।
मेरो कुरा सुन्नु न, 1220 पुग्यो। अनि 1220सम्म कसले बढायो भन्ने कुरा त हामीले सोध्छौँ नि त होइन। तपाईँहरूले त्यो कुरा सोच्नुहुन्छ कहिले पनि?
त्यो त यो
त्यो पनि खेलाडी हामीले एउटा सर्टेन टाइममा हामीले बढाइदिने हो त मार्केटलाई एकदम। हामीले चाहिँ 10देखि 15% चाहिँ बढाउने काम गरिन्छ। किनेको आफ्नो सेयर भनेको लो क्यापमा किनेपछि त्यो सेयरलाई हामीले बेच्नु छ, घाटामा त बेच्नु छैन, बढाएरै बेच्नु छ। अनि त्यसलाई चाहिँ बढाउने काम हुन्छ त सर। त्यो हामीले चाहिँ गर्ने कामै त्यही हो होइन। मार्केट लो थियो त्यो बेला होइन, अनि पुग्यो होइन। अनि अस्ति हामी, म त उहिले निक्लिसकेको त्योबाट होइन, मैले सबै 1030मै बेचिदिएको। मलाई पर्की त 400 350 रुपियाँ आएको थियो, म त निक्लिसकेँ। कति साथीहरू बाँकी रहेछ अलिअलि थोरै थोरै किता भएको घट्यो होइन। म हेरेकै छैन मार्केट, मैले ल्यापटपै खोलिनँ त आज पनि, मैले ल्यापटपै खोल्दिनँ होइन। दिनदिनै म ल्यापटप खोलेर ट्रेड गर्न चाहिँ म बस्न सक्दै सक्दिनँ। मेरो अब फ्यामिली भएको कारणले पसल पनि छ, फ्यामिली पनि छ, अनि साथीभाइसँग
अघि साथीले भनेको एउटा श्वेत गङ्गाको बारेमा हेरेको थिएँ मैले अहिले, झन्डै 59-60 करोड रुपियाँ रेभेन्यू जेनेरेसन रहेछ। 1 अर्ब 59 करोडको कम्पनीमा 59-60 करोडको चाहिँ नि रेभेन्यू जेनेरेसन भनेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि। पहिला यसो हेर्दाखेरि यो अप्पर सोलु पनि यही रेन्जमा थियो कि
होइन। हामी त अब लाइफ र नन लाइफमै जान्छौँ होला अब होइन, यो हप्ता होइन अर्को हप्ता त कि, किनकि एकदम गिरेको सेक्टर होइन, हामीले उठाउनु पर्छ, सबैलाई उठाउनु पर्छ।
होल्डिङको रेन्जमा थियो। अप्पर सोलु रेन्जमा थियो, अहिले यो चाहिँ बढे।
हामी चाहिँ होइन, हामीले डिसाइड गरेको चाहिँ नन लाइफ र लाइफमा हामी जाने डिसाइड गरेको छु, सबैलाई भन्दैछु मैले होइन। क्लब हाउसमै बोल्दैछु, भोलि फेरि ए बढ्यो भनेर मलाई नभन्नु ल। हामी चाहिँ जान्छौँ, हामी कुन सेक्टरमा होइन, नन लाइफ र लाइफमा चाहिँ जान्छौँ, अलिकति कोसिस गर्छौँ।
त्यो तपाईँ एन्सर पार्दा होइन, तपाईँलाई एन्सर।
ए दाइ, अहिले भर्खर हाइड्रो पावर भन्ने, अहिले लाइफ नन लाइफ भन्ने, अहिले एकछिनपछि फेरि माइक्रो फाइनेन्स भन्ने, अहिले फाइनेन्स भन्ने हो क्या?
होइन, हाइड्रो पावर पनि छ नि, लो क्याप हाइड्रो पावर पनि छ होइन। ए भाइ, एउटा सेक्टर मात्रै हुन्छ भनेको, हामीसँग कतिवटा सेक्टर छ। नेपाल टेलिकम धरी यार नबेचिकन बसिरहेको
दाइ मसँग छ के, अनि तपाईँको बोली चाहिँ थिरको हुनु पर्यो नि त यार।
हो त नि, अरू बढ्यो, नन लाइफ बढेको छैन, नन लाइफ बढेकै छैन, नन लाइफ जाने हो, लाइफ जाने हो, मैले भनिरहेको छु त, नन लाइफ लाइफ।
एकछिन अगाडि।
हामी गए के तपाईँ
दाइ म त एकछिन माइक्रोमै बस्ने हो दाइ, गन्तव्यमा पुगेको छैन अझै।
होइन, माइक्रो त हामी बेच्दै बेच्दैनौँ, माइक्रो त हामी बेच्दै बेच्दैन, माइक्रो त सबै आज हामीले किनेको हो नि त।
बरु तपाईँ जतासुकै जानुहोस् दाइ, म त एकछिन माइक्रोमै बस्ने हो।
अब तपाईँहरूले भोलिदेखि बेच्नु होइन होइन। माइक्रो त्यत्तिकै 3% बढेको चाहिँ के हो? तपाईँहरूले बेचेको हामीले किनेको होइन, तपाईँहरूले बेच्नुभयो हामीले किन्यो होइन, हामी त्यसलाई हेर्दैनौँ त। म 35 माइक्रो फाइनेन्स होइन, 35 दिनसम्म हेर्दै हेर्दिनँ मैले।
ए, हाम्रो एकजना सर चाहिँ आएर बोल्नुभयो। सर भन्नुहोस् त। माथि।
नपुगेसम्म माइक्रो फाइनेन्स बेचिन्न भाइ। 1000 इन्डेक्स पुगेपछि बल्ल सेलिङ प्रेसर आउँछ।
दाइ, दाइ तपाईँ एकछिन नबोल्नु न, तपाईँ नबोल्नु क्या, तपाईँ बोल्दै नबोल्नु क्या,
माइक्रो फाइनेन्समा सेलिङ प्रेसर 5000 पुगेपछि आउँछ। त्यो सोचेर गर्नु, 5000 पुग्छ पुग्छ।
तपाईँ बोल्दै नबोल्नु क्या दाइ, एकछिन नबोल्नु क्या तपाईँ। ल माथि माथि भन्ने दाइले ल भन त, के भन्नुभएको थियो तपाईँले भन्नु त, बोल्नु नि त यार। तपाईँ दाइ, तपाईँ बोल्नु न।
त्यही त बोल्नु न।
ल यो खै यो प्रिन्टले छ नि 50.15 हक के अरे प्रतिशत हकको लागि खै सेभेनसँग माग्यो अरे अनुमति। न्युज मैले माथि प्रिन्ट गरिदिएको छु है, हेर्नुहोस् है। अब को कोसँग छ प्रिन्ट चाहिँ यसो।
सन्डेदेखि सजन सन्डेदेखि अलिकति मार्केट ऊ हुन्छ, लाइफ नन लाइफ होइन। अब माइक्रो फाइनेन्स चाहिँ बढ्छ, तिनवटा सेक्टर चाहिँ अलिकति हाइक्यापै बढाउँछ यिनीहरूले मार्केट बढाउनुको लागि। तिनवटा सेक्टर चाहिँ चुज गरेर राख तिमीहरूले होइन। अब छ भने ठिकै छ, होल्ड गरेर राख होइन। त्यही हो, मलाई थाहा चाहिँ यो तिनवटा सेक्टर बढाएर अलिकति मार्केट माथि लैजान्छ कि 28 गते अब केपी ओली जस्तै प्रधानमन्त्री हुने भयो होइन। प्रधानमन्त्री जसै हुने भएपछि 29 गते शपथ ग्रहण छ होइन। त्यसपछि बस छोडिदियो, मार्केट जे हुन्छ हुन्छ, आफ्नो हिसाबले चल, बेच्नु छ भने बेच, किन्नु छ भने किन्न, आफ्नो हिसाब।
एलेक्स दाजु, एचडिएल के गर्ने, किन्दा हुन्छ?
एसडिएल चाहिँ अलिकति नकिन अहिले, एसडिएल चाहिँ नकिन भाइ।
र पानी परिरहेको छ, एचडिएल किनेर यसो एक दुई
होइन, एसडिएल तिम्रो 1500 भन्दा पुग्दैन त, पहिला 7000 पुगेन, अहिले 1500 भन्दा पुग्देखेकै छैन एसडिएल।
नकिने पनि एचडिएल एक आठ जति। बोल्नुहोस् न सरहरू, बोल्नुहोस्।
खै कता गयो हो सबैजना?
एमएस।
कुन
बोल्न खोजेको म्युट गर्नुहुन्छ तपाईँहरूले। सज्जन सरलाई चाहिँ यसो बोल्न लगाउनु पर्यो।
केही छैन सर अब भन्नुपर्ने।
त्यस्तो होइन ओ, बल्ल मजा आयो क्या तपाईँसँग चाहिँ क्वेसन गर्न मजा आउँछ क्या। अग्रवालले हटाइदिन्थे, लु मलाई फायर हान्थे।
र यो क्लब।
म मेरो म्युजिकको ए त्यो मलाई घाउ सन्चो भइसक्यो, नकोट्याउनुहोस् न यार, म बोल्दिनँ त्यो।
हौसला चाहिँ सजन ब्रदर चाहिँ मलाई जस के भन्छ नि अब अलि
सचन ब्रदरै त हो नि तिमी।
दम भएको मान्छे हो क्या, दम जान
त्यो त होइन, त्यो तपाईँले तिमीले जहाँ गएर बोल्छौ नि, त्यो बोलेको मिठो बोल्छौ क्या।
अँ,
अग्रवालको ठाउँमा गएर नि मजाले भन्छौ। त्यो चाहिँ मैले तिमीलाई मान्छु एउटा आफ्नो ठाउँमा चाहिँ होइन। यो आएर लगानीकर्ता बल्ल लगानी त्यो त लगानीकर्ता हुनुको चाहिँ सान चाहिँ तिमीसँग चाहिँ छ है सज्जन हेर।
डेभलपमेन्ट
त्यो होइन, अब यहाँ
कसलाई कहिले
सेक्टर पहिला पहिला
त यो यो यो
घाटा हुन्छ कहिले होइन।
बढेर फेरि
तिमीले अग्रवालको प्रशंसा नि गरे हौ, त्यो मान्छे ठिक छैन यसरी उस गर्छ भनेर नि भने हौ क्या।
जानमा दम।
त्यो चिज चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्छ क्या।
सबभन्दा ठुलो कुरो चाहिँ जस अगाडि बढ्न सक्नु अब यो।
त्यही भएर मैले सज्जनलाई भने।
अँ, मलाई सब
एकछिन एउटा डेभलपमेन्ट सेक्टरको यो पहिला पहिला चाहिँ एकचोटि स्वाट्ट बढ्ने फेरि आफ्नै लेभलमा आउँथ्यो होइन। योपालि चाहिँ फेरि थोरै करेक्सन दिएर फेरि माथि लागे जस्तो भयो, के हो कि अलिकति पहिलाको फाइनेन्स जस्तै देखाइरहेछ के।
जहाँ खेलाडी छन् त्यहीँ लाग्ने। डेभलपमेन्टमा नि दुई चार ठाउँमा खेलाडी छन्, खेलाडी भएको ठाउँमा लाग्ने, कमाउने, हिँड्ने हो क्या। त्यो टेन्सन लिने होइन धेरै। तपाईँलाई एन्सर मैले यति दिइदिएँ।
सानो कुरा बोल्न।
ट्रेन्ड चाहिँ
लुट्न सके ठाउँमा लुट्ने हो।
होइन, ट्रेन्ड चाहिँ भन्नु खोजेँ यसो हेर्दाखेरि जस्तो पहिला पहिला एकचोटि स्वाट्ट बढ्थ्यो, 4-5 5-7% बढ्थ्यो, फेरि त्यही लेभलमा आइपुग्थ्यो होइन। तर योपालि चाहिँ डेभलपमेन्ट सेक्टरले अलिकति फरक बाटो जस्तो देखायो कि।
खेलाडीले खेलाउँछन् आफ्नो। तपाईँले यति बुझ्न पर्यो कि सुन्नुहोस्, शेयर बजार भनेको चाहिँ यो चाहिँ हामीले हाम्रो बाले दिएको सम्पत्ति होइन क्या। यो भनेको अचम्मको चिज हो। यसमा चाहिँ कहिले घाटा खाइन सक्छ, कहिले नाफा खाइन सक्छ। त्यसमा जो बाटो त्यसले खायो, जो लाटो त्यसले लुट्यो, त्यसले त्यो डुब्यो, त्यति हो। तर अहिलेको सिनेरीमा चाहिँ अलिकति चाहिँ के भयो भन्दाखेरि मार्केट अगाडिको अगाडि जानला। अब यसमा चाहिँ मैले ग्यारेन्टी दिन सक्दिनँ। लुट्न सक्नेले लुट्ने हो, खान सक्नेले खाने हो। शेयर बजार भनेको जुवा बजार चाहिँ होइन, तर लगानी गर्न जान्ने मान्छेले चाहिँ खान सक्छ। फेरि लगानी कुन ठाउँमा कुन सेक्टरमा कसलाई लगानी गर्ने भने जस्तो कुन सेक्टरमा लगानी गर्ने भन्ने कुरा त्यो चाहिँ जान्न पर्ने रहेछ।
हाम्रो परिवर्तन सरको जाओस् न, खै परिवर्तन सरको धेरै भयो कुरा नसुनेको। गुड इभिनिङ खै परिवर्तन सर।
परिवर्तन उहाँ राजनीतिमा लाग्नुहुन्छ नि, बेला बेला रिस उठ्छ हामीलाई पनि होइन। सबैभन्दा बेस्ट मान्छे उहाँ नै हो एन्सर दिनको लागि। दाइले एन्सर दिनुहुन्न।
के अरे, अनि खोइ रमिता सरलाई निन्द्रा लागिसक्यो र भने सुत्नलाई यति चाँडो?
जिन्दै रुखमा बोट हाल्दिनँ, जिन्दै रुखमा बोट हाल्दिनँ। परिवर्तन दाइले स्टकै दिनुहुन्न खालि अग्रवाल।
म त निन्द्रा नलाएर।
अनि डेभलपमेन्टमा योपालि चाहिँ अलिक फरक जस्तो देखेँ कि मैले ट्रेन्ड। अघिल्लो अघिल्लोचोटि माथि स्वाट्ट जान्थ्यो, फेरि घट्दै घट्दै त्यही लेभलमा आइपुग्थ्यो है। योपालि चाहिँ फेरि झुक्क्याएर माथि जाने जस्तो देखिरहेको छु कि।
त्यो यस्तो सर्किट यो हाम्रो उस अनुसार चाहिँ बेला बेलामा चेन्ज हुन्छ। सबको पालो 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 आउँछ, किन भन्दाखेरि बुल मार्केट सुरु गरिसके बुढाहरूले, हामीले गरेको होइन। फेरि सुरु हामीले त लगानी गर्ने हो। अब त्यो गर्नेलाई टाइम अनुसार चाहिँ बुझ्ने मान्छेले चाहिँ यो बुलमा यति पैसा कमाउँछ कि यति पैसा कमाउँछ, मैले अनुभवै गर्न सकेन, मैले त सक्दिनँ होला। मैले चाहिँ कसैले 100 रुपियाँले चाहिँ 10,000 कमाउला होइन, तर मैले 100 रुपियाँले चाहिँ 10,000 चाहिँ कमाउन मन छ क्या। त्यति हो मेरो इच्छा चाहिँ। मलाई त्यो 10 लाख रुपियाँ चाहिँ कमाउनु मन छैन, किनभने मैले सक्दिनँ, जान्दिनँ। तर यहाँ यस्तो प्लेयरहरू छन् कि यो मार्केट यस्तो रहेछ कि तपाईँले 1000 रुपियाँ लगाएर 1 लाख रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ। त्यो भनेको 1 लाख कमाउनेले कति कमाउँछ होला सोच्नुहोस् त।
मेरो राजा ब्रदर, मलाई नि कमाउनु त 1 करोड कमाउने मन छ भने।
सबैलाई मन छ नि होइन, त्यो जान्न पर्ने रहेछ क्या। यहाँ कति यस्ता हामी किन अहिले सुनेर बस्छौँ भन्दाखेरि यस्ता प्लेयरहरू छन् कि पहिला त्यो मार्केटमा 4 गुणा 1 लाखको 5 लाख बनाएर बसेका छन्।
ए, गाह्रो हुन्छ हौ, गाह्रो हुन्छ। त्यहाँ के।
उनीहरूले अहिले 1 लाखको 100 लाख कमाउँछन् क्या।
त्यति टाठा मान्छे छन्, उनीहरूलाई सब थाहा, हामीलाई आउँदैन। हामीले त एकको तिन हो गर्ने।
होइन, के अरे हामी डिटेल।
अबको मार्केट भनेको यस्तो हो, फेरि अबको मार्केट भनेको फिर्ता आउँदैन, त्यो 2200मा आउँदैन, 3200मा आउँदैन फेरि। त्यस्तो त्यो इन्डियाको मार्केट जस्तो थियो नि त्यही त्यति हो। हामीलाई त एउटा ऋण लिन नसक्ने सिनेरियो बनाइदिएको हो नि त हाम्रो सिनेरियोमा। हामीले केही गर्नै पर्दैन कि, हामीले त्यही बुढाहरूको कुरा सुनिदिए भइहाल्यो। 3 अर्ब लगानी गरेका थिएँ ऋण लिएर, मैले 16 अर्ब कमाएँ, तर मलाई कमायो भनेर मलाई चाहिँ सरकारले दिएन भन्ने कुरा मात्र। जब सरकारको सिनेरियो आउँछ त्यति नै हो क्या पैसा। त्यो सेयर बजार कहिल्यै घट्दैन क्या।
यो सरकार त खत्तमै हो नि। मलाई नि यसो एउटा खुस्खाने ठाउँमा पार्दै त हुन्थ्यो भने सरकारसँग कहिले पार्दैन।
अनि सबैभन्दा मिठो एन्सर चाहिँ म भन्छु, आफूले गरेको लगानीको पैसा आएपछि सुटुक्क घर राख्नुहोस् अनि त्यो नाफा मात्रै राख्नुहोस् क्या सेयर बजारमा। त्यो त्यसपछि तपाईँलाई टेन्सनै हुँदैन। त्यो चाहिँ सिनेरियो आएको छ। हामीले आफूले लगानी गरेको चिज प्रफिट भइसकेपछि त्यो छुटुक्क लिने, हिँड्ने, चुप्प लाएर बस्ने, त्यहाँबाट नाफा भएकोले मात्रै सेयर बजारमा हाल्नुहोस्, भयो क्या। अब त्यो टाइम आउँदैछ, आइरहेको।
मेरो राजा ब्रदर, मेरो राजा ब्रदर, मेरो 1 लाख आइपिओ छ, आइपिओको त्यो 1 करोड कहिले भन्ला त?
भन्नु, त्यो ग्यारेन्टी मैले दिन सक्दिनँ।
सकिएला? होइन, सकिएला कि नसकिएला?
तपाईँको त्यो जब तपाईँ 1 लाख आइपिओ हो,
अँ, 1 लाख लगभग।
कुनमा हो, कुनमा हो सुनौँ न त, कुनमा
सबै गरेर आइपिओहरू लगभग अब यो त्यो गरेर
कुनमा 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 तपाईँले लगानी गरेको कुनमा?
आइपिओ क्या, आइपिओ परेकोहरू क्या।
कुनमा त नि त्यो त भन्नु पर्यो नि कुनमा, त्यो पनि यसो म डाटा हेर्न पाऊँ न, कुनमा?
ए मेरो छ निफ्रा छ, एनआरआइसी छ 40 किता, एचआरएल छ 60-70 किता, त्यस्तै होला। त्यस्तै त्यस्तै गर्छ।
भनेपछि तपाईँले जम्मा बल्ल 3.5 वर्ष भएछ लगानी गर्न लाग्यो।
हजुर हजुर।
त्यो तरिकाले कहाँ हुन्छ र त्यहाँ? अब तपाईँलाई चाहिँ 4 वर्ष लाग्छ यो लगानी उठाउन। उठिसकेपछि आफ्नो लगानी गरेको पैसा छोराछोरीलाई दिने, बुढीलाई दिने, अनि त्यसपछि फाइदा भएको लगानी गर्ने सिधै।
हो र? होइन, आइपिओ हो क्या, मैले लगानी गरेँ होइन, आइपिओमा मात्रै भरेको।
आइपिओमा त मैले नि लगानी गरेँ नि त।
अँ,
तपाईँले जुन दिनदेखि सुरु गरे यस्तो त्यस्तोमा मैले नि सुरु गरेको हो कि, त्यही दिनबाट मैले सेयर बजार नै चिनेको हो कि।
अनि
तपाईँले मलाई टर्चर दिनु चाहिँ पर्दैन।
होइन होइन ब्रदर, तपाईँको नि मलाई त
तपाईँले त्यो क्वेसन तपाईँले यस्तो सोच्नु होला, यसलाई दुई चारवटा क्वेसन सोद्धामा यसलाई चाहिँ।
ल ल ओके सर, अनि अर्को सर सुन्नु है।
त्यस्तो होइन ब्रदर, त्यस्तो होइन, म रमाइलो गर्न मात्रै खोजे हो, कोही नबोल्या भएर यसो तपाईँ एक्लै बोल्या भएर साथ दिएको मात्रै।
यस्तो क्या, व्यापारमा दिनभरि व्यापार गरो। ए होइन, सुन्नु न, दिनभरि व्यापार गरो, 10 रुपियाँ तरकारी किन्नलाई चाहिँ खाँचो हुन्न के व्यापारमा। अनि बरु साउला तिर्न खाँचो हुन्छ होला, तर व्यापार गरेर चाहिँ तरकारी किन्नलाई 10-15 रुपियाँ खाँचो हुन्न। सेयर मार्केट पनि त्यस्तै छ क्या, त्यो खाँचो चाहिँ हुन्न, पैसा नि टर्दैन। त्यही भएर चाहिँ यो व्यापार जस्तै चिज छ यो, जुवा त होइन जस्तो लाग्छ मलाई पनि।
होइन, जो
अब व्यापार गरेर यस्तो 50 रुपियाँको 100 रुपियाँको सामान बेच्यो भने 3 रुपियाँ त नाफा हुन्छ नि त। अनि 500को बेच्यो भने 15 रुपियाँ त नाफा हुन्छ, 15 रुपियाँ त कमाइन्छ नि त। 15 रुपियाँले आफ्नो खर्च चलाइयो भने धेरै राम्रो भयो। अब त्यसैबाट चाहिँ 16 रुपियाँ खर्च गऱ्यो भने 1 रुपियाँ कम भयो। त्यही भएर 1 रुपियाँ कम गराउने भने 1 रुपियाँ चाहिँ लगानी गर्ने ठाउँ चाहिँ सेयर मार्केट हो मेरो लागि है।
दाइले चाहिँ सही एन्सर दिनुभयो। मलाई एन्सर दिनुभएको थियो नि सर तपाईँले होइन?
दाइले के साबुन बेच्नतिर लाग्नु पर्यो भन्नुभयो कि के हो, बुझिनँ अलिकति।
सर हजुरले अहिले एन्सर दिनुभएको थियो नि, तपाईँले 100मा किन्नुभएको नि।
हजुर।
त्यसो भने चाहिँ यस्तो गरौँ, म यहीँ सुरु गर्छु, हामी 110मा चाहिँ सबले लगानी गरौँ अनि किनौँ। तपाईँले त 100मा किने हो नि त, मार्ने हो त्यो।
हो। के गर्ने भन्नुभयो, बुझेन।
हामीले तपाईँले 100मा लगानी गर्नुभयो, हामी 130-40मा चाहिँ गरौँ क्या लगानी।
के गर्नु, केमा गरौँ सर?
तपाईँले किनेको उसमा।
ए, 130मा फेरि लगानी गर्ने भने?
तपाईँले त 100मा हो नि त।
अँ, सयमा त सयमै हो।
अनि गरौँ न त, त्यो गर्न दिनुहुन्छ?
भइहाल्छ नि, म नै नास्ति गरिदिनु।
ए भइहाल्छ होइन, साँच्चै हो भने चाहिँ तपाईँले त्यो ल्याउनु न त, म लिगल तरिकाले आनन्दले गरौँ न त।
अनि कहाँ टिएमएसमा अहिले चलेको भन्दा कति 2% मात्रै तल राख्न मिल्छ नि त।
टिएमएससँग तपाईँ कुरा औ दुःख चाहिँ टिएमएससँग गरेर दिने, अनि अहिले आएर चाहिँ तपाईँले चाहिँ म यस्तो थिएँ यस्तो भन्न पाइन्छ?
अँ,
गरौँ न त, गर्ने भए गरौँ।
पाइएन क्या, पाइएन पाइएन, सरी सरी, एकदम एकदम सरी।
अनि तपाईँलाई चाहिँ कस्तो टिएमएस,
अनि टिएमएसबाट नगरिकन कार्यवार चाहिँ कहाँबाट गर्ने होला त सर?
अनि तपाईँलाई चाहिँ महँगोमा नै चाहिने रे।
130मा त म दिने, केही फरक
हुन्छ
ल है सर,
परेन।
गरौँ न।
के अरे एकैछिन है सर, एकैछिन।
तर अनि दिने चाहिँ कसरी क्या, टिएमएसमा 2% भन्दा मुनि राख्न मिल्दैन क्यारे होइन कि 10% हो, थाहा छैन मलाई त्यो पनि अलिक।
सर सर
ए त्यही भएर त टिम बनाएर लिएर आउँछु, गरौँ न त भनेर भनेको चिज चाहिँ त्यो हो क्या।
ए, भइहाल्छ नि सरकार।
त्यो त त्यो ग्रुप लिएर गइसकेपछि यो मान्छेसँग छ भने चाहिँ टिएमएसले केही छेक्ने मिल्ने सिनेरी छैन।
हुन्छ सर, हुन्छ सरकार, हुन्छ, भइहाल्छ नि, मलाई कहाँ त
तपाईँलाई मैले यति भनिदिन्छु। हो तपाईँले यति भन्नु कि अहिलेसम्म तपाईँले पाएको होला, तपाईँले डबल पाउनु भएन, अरूले कमाए, तर आफूले लगानी गरेकोमा चाहिँ सेटिस्फाइड छैन भनेर भन्नु नि त।
कमाएँ कमाएँ।
अनि त्यसमा चाहिँ लगानी गर्न मन हो कि मलाई।
होइन, सेटिस्फाई छैन होइन कि मलाई
ल है सर,
औ
भनिहालेँ नि,
कमर्सियल
छैन,
मलाई त 1
ब्रेक लिनु पऱ्यो सरहरूले।
तपाईँले प्रमोटर हुँदाधरि सेटिस्फाइड छैन भन्ने सिनेरी नेपालमा रहेछ नि त।
लाखबाट 1 करोड कमाउने मन छ क्या, 1 करोड।
त्यस्तो नि छैन हो गुरु, सुन्नुहोस्। यस्तो आज चाहिँ पेट्रोलको दाम बढ्यो, दाम बढ्यो होइन, अनि चाहिँ गोदाममा भएको स्टकको सामान त बढिहाल्छ नि हेर्नुहोस्।
हो।
अनि चाहिँ आजैदेखि लागु हुने गरी बढ्यो भनेर भन्छ। अनि त्यो सेयर मार्केट नि त्यही छ क्या, त्यो पेट्रोल जसरी बढ्छ नि त्यस्तै खालको छ क्या सेयर मार्केट भनेको। अनि घट्यो भने घट्ने, बढ्यो भने बढ्ने। बाहिरकाले इन्डियाबाट बढ्यो भने यहाँ बढ्ने। अहिलेसम्म ग्यासको चाहिँ घटेकै छैन, बढेकै छैन त। अनि पेट्रोलमा चाहिँ गोदाममा भएको सामान बढ्ने हुन्छ क्या।
त्यो सेकेन्डरीमा मार्केटमा हुन्छ क्या दाइ, त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसमा खेलाडीले कसरी खेल्ने अर्को सिनेरी हुन्छ, त्यहाँ गएर कति प्रफिट पाउने।
होइन।
हामीले सोध्छौँ, हामी सेकेन्डरी मार्केटमा बाग्लुङ्गे दाइ यस्तो सोध्छौँ क्या हामीले सेकेन्डरी मार्केटमा यो के भन्छन् रे यसलाई, यो मेनली भन्दाखेरि प्रमोटर सेयर लिने मान्छे सधैँ घाटा हुन्छ हामीले सोध्छौँ क्या, हामी सेकेन्डरी काम गर्ने मान्छेले।
हजुर।
तर त्यहाँ चाहिँ यति फाइदा हुन्छ म्यानेजमेन्ट राम्रो भयो भने के। यो हामी सेकेन्डरी खानुभन्दा बढी नाफा प्राइमरी खाने हुन्छ नि, त्यहाँ नाफा हुन्छ क्या, तर म्यानेजमेन्ट आफूसँग हातमा भयो भने।
होइन, यस्तो क्या गुरु सुन्नु न, यस्तो क्या, चाइनाको सामान ल्याएर अनि पैसा पैसा पहिला पठाएर अनि सामान ल्याएर अनि यहाँ चाहिँ 6 महिना कसैले पैसा दिन्न, 12 महिना कसैले दिन्न, कसैले 2 वर्ष वर्षसम्म दिन्न नि। त्यही भएर त उनीहरूले चाहिँ 2 वर्षको पहिले रेट बनाएर राखेका हुन्छन्, 2 वर्ष पैसा उठ्ने गरी।
तपाईँले त्यस्तरी लिएर आएर त्यहाँ चाहिँ
अँ अँ अँ, अनि त्यसपछि हामी चाहिँ
एउटा हाइड्रो पावर खोल्नुभयो भने दाइ होइन, तपाईँले खोल्नुभयो भने यहाँका जान्ने बुझ्नेसँग सल्लाह लिएर खोल्नुभयो भने मैले एक रुपियाँ पनि दिन्न क्या तपाईँलाई। त्यो मसँग मैले जानेको नलेजमा मात्रै तपाईँले काम गर्नुभयो भने म तपाईँलाई लगानी गर्छु। तपाईँले सोच्नुभयो होला होइन, यो कस्तो भन्दा प्रमोटर सेयर जो पाए त्यसले उस गर्दैन। प्रमोटर सेयर भनेको यस्तो सोचेर गरे हुन्छ कि तपाईँले सोच्नु होला प्रमोटर।
होइन होइन, हजुरले कुरो बुझ्नु भएन, पहिला मेरो कुरो बुझ्नु भएन हजुरले। सुन्नु न, सुन्नु, होइन सुन्नु न गुरु, यस्तो क्या, बोर्डिङमा जसले सेयर हाल्छ नि, अब मेरा छोराले त्यहाँ चाहिँ गएर पढाउँछ भन्ने मान्छेले सेयर हाल्ने हो। अनि त्यहाँ गएर आफूले काम गर्न सकिन्न, सेयर मात्रै हालेर प्रगति हुन्न भन्ने त मलाई थाहा छ त हो। अनि त्यसपछि अब चाइनाबाट जसले सामान ल्याउँछ उसले पहिला क्यास पैसा तिरेर सामान ल्याउँछ, अनि यहाँ ल्याएर यति बिक्छ भनेर अनि उसले लगानी गरेर त हुन त हो नि। हाइड्रो पावरमा त पहिला नेपाल सरकारले अनुदान दिन्थ्यो त, हाइड्रो पावरको त मलाई थाहै छैन। अनि त्यसमा चाहिँ त्यत्रो अनुदान दिएर सबै कुरा गरेर अनि हाइड्रो पावरलाई चाहिँ त्यो बैङ्कहरूलाई त अनुदान दिएर बैङ्कहरू त बनेका त होइनन् नि। अनि हाइड्रो पावर अनुदान दिएर अनि यतिको बनाएपछि यस्तो यस्तो भएर हाम्रो चाहिँ बिजुली समस्या समाधान भएको नि होला। अनि फेरि 3 वर्ष सबै कुरा सकिन्छ भन्ने नि हामीलाई थाहा थिएन नि त। प्रमोटर सेयर यसरी चाहिँ सबै हाइड्रो पावरको लगिङ यसरी सकिन्छ भन्ने हामीलाई थाहा नि थिएन। अनि हामीलाई त्यो सबै कुरो थाहा भएको भए के अरे त्यो हात्ती चाहिँ 21 किता कि 22 किता कति बस्छ, त्यो मेरो 20-21 हजार कति भएको नि होला। अब 1000 मात्रै हाले जस्तो लाग्छ मलाई। त्यसो भने त चारवटा परेका थिए, नाफै छ होला नि छन त। जीवन विकास पनि दुईवटा परेका थिए। अब मेरो नि 8 लाख छ, 8 लाखको मेरो नि त अब 16 लाख त होला नि त बुलमा, होइन र गुरु?
भन्नु नि त, भन्नु।
तर एनएफएस चाहिँ।
अझ साँच्चै हाइड्रो अझै हाइड्रोमा भन्नुहुन्छ भने पहिला बनिसकेपछि पनि बल्ल चाहिँ पछि चाहिँ यो चाहिँ यस्तो यस्तो भयो भनेर अनि हामी 3 वर्ष बेच्न मिल्छ भनेर बल्ल हाइड्रोको सेयर चाहिँ बिकाउँछन्। हेर्नुहोस्, जति हो त्यहाँ 100को 80 अनि बिकाउँछन्, अनि बल्ल आइपिओ चाहिँ 3 वर्ष निक्लन्छ। हेर्नुहोस्, ढुक्क हुनुहोस्। म बोलेको बुझ्दैन भने बुझाइदिन, यो चाहिँ सक्छु है मैले, अरू नसके।
फेरि फेरि बुझाइदिनुहोस् न पलाञ्चोकी दाइ।
सङ्कटकाल पहिला भन्दा अहिले भन्दा सङ्कटकाल पहिला हाइड्रो पावरमा जो जसले लगानी गरेका थिए नि हेर्नुहोस्, अनि त्यति बेला चाहिँ नेपाल सरकारले लगानी गरेर अनि बाहिरका प्रोजेक्टहरू थिए होइन त्यति बेला, होइन त्यति बेला हुने बेलामा अनि कस्तो कस्तो भयो भन्नुहुन्छ भने हाइड्रोमा लगानी ए म पनि पेल्टी सेट बनाउने मान्छे हो कुनै दिन। पेल्टी सेट बनाउनलाई नि त्यसमा चाहिँ कामै गरेर जानेको हुनुपर्छ होला, नभए त्यत्तिकै बन्दैन होला होइन। कति सलाट हुन्छ, कति के हुन्छ, कहाँबाट के ल्याउँछन्, अनुदान सबै नेपाल सरकारले दिएर नि, अनि फेरि पहिला अनुदान पनि दिने, अनि त्यसपछि चाहिँ उनीहरूले सेयर बेच्न पनि पाउने, अनि आइपिओ निकाल्न नि पाउने। अनि त्यही भएर हाइड्रो पावरका कर्मचारी भन्न प्रमोटरहरू ओलाएको पनि त्यति मात्रै फरक हो। मैले अब अलिअलि बुझेको छु। अब साँच्चै अब हजुरहरू नेपाल सरकारको कुनै कर्मचारी हुनुहुन्छ भने त त्यसको मलाई कुनै कुरो ठेक्का छैन, थाहा पनि छैन। तर चाहिँ त्यसको चाहिँ काम गर्न पेल्टी सेट बनाउन जानेको मान्छे म हो, भित्रको कोइल फेरेर बनाउन जान्ने मान्छे म हुनलाई हो। तर चाहिँ अब कहाँबाट के कसरी आउँथ्यो, अनुदान कसरी आउँथ्यो भन्ने कुरो नेपाल सरकारले दिन्थ्यो पहिला, अहिले त दिन्छ दिन्न मलाई थाहा छैन है फेरि।
होइन यो।